हजुर।
रात पऱ्यो हेर। आज अब नि चुपचापले दिदीकोमा बसेर भोलि बिहान भात खाएर हामी निस्किन्छौँ। हाम्रो टार्गेट त्यो
बुवा के बुवाको नजाने?
हो। बुवाकोमा भोलि जान्नुहोस्। के डल्ली रहेछ मुला, खान दिनु छैन अब यो कति दिनसम्म होला।
दिदी कहाँ कसरी बस्छु त म? आफ्नै बुवाको दाजुकोमा गएर बस्नु सजिलो हुन्छ नि त मलाई यस्तो बेलामा।
हिँड्न के हो यार,
यता मौसम यस्तो छ, धुम्म परेको। माइन्ड नगर्नु न, कसले देख्छ त यहाँ? मैले के गलत गरेको छु र कुरा गर्नुहुन्छ? ए मेरो श्रीमानजी हेर्दै हुनुहुन्छ यी। यताको मौसम यस्तो छ, मोरङतिरको मौसम।
टाढो भएर होला साह्रै चिज हुन्छ यार यता आएपछि।
चिज हुन्छ।
यहीँको ठाउँ भनेको
काँटा छिर्नुहुन्छ होला, मारामार हुन्थ्यो होला। आलु छ, तोरी छ है।
आलुका दाना छन्, मेरा जता पनि छैन।
बुढालाई चाहिँ नबोल्नु है,
बरु मेरा अलिक मजाका छन्।
चुप बोल्नु लाग्नु भनेको। यस्तो चाहिँ पातो बोल्छन् के खालको यो?
मजाक होइन, सामानहरू त छुटेन नि केही।
छैन हौ छिटो।
त्यो सानो ब्यागबाट के के निकालेको थिइस् यसो हो र
कुन सानो भएको? चार्जर मात्रै निकालेको छ मैले। ए हामी चाहिँ घुम्न आएका छौँ। ए यस्तो छ यहाँको मौसम, आजको माहौल। आलु छ, तोरी छ, माछ छ।
साह्रै कसै गर्नु यसलाई यतिखेरै नहुनु परेको फेरि
अनि के मान्छे नहुँदा झन् पिर हुँदैन?
सुत्न त के के ठाउँ डल्लो परेर सुत्न त हुन्छ।
अँ घुसारे घुसारे गर्नु नि, दबाई खाउँला।
तिनपल्ट हिँड्ने यो बाटोमा,
कहिले?
अस्ति हिजो आज। म त कान्छोले खसी खसी बनाएर खुवाएँ है।
अँ खसी बनाएँ, अर्थोक पनि खुवाएँ।
कान्छो भरो निक्ल्यो हाम्रो कान्छो।
मान्छे जायज कुरा गर्छन्।
हरेक किसिमको ट्यालेन्ट छ। पैसा म त मुगु कमाइदिन्छ यस्तो पन्जा माऱ्यो भने।
म पनि कमाउँछु अब हेर्नु है, म पनि अब कमाउनेमा छु। पख्नु न, म महिनाको 45,000 कमाउने हुन्छु म, बुझ्नुभयो नि? महिनाको 45-50 हजार कमाउने हुन्छु म, पख्नु न। म मेरो बुढोले मलाई होइन, मैले चाहिँ बुढालाई पाल्छु।
म क्यान्सल आएपछि तँलाई म कुवेत पठाउँछु ज्योतिसँग।
ज्योति बहिनीसँग हुन्छ।
उता त
अनि साइला बाको घरमा त नजाने है,
अचम्मै लाग्यो। हिँड्न ठुला भएकोमा चाहिँ साइला गाउँमा र ठुला गाउँमा जानु
साइला घर नजाने है बा।
किन?
के जानु त चाहिन तुइको, हाम्रो मान्छे कोही आउँदैन नआउने साइला घर जति भन्छ नि आमैले, के भन्छ
उता गोजीमा हाल मोबाइल।
साथीहरू, कति रमाइलो छ। नमस्ते, युट्युब च्यानलमा स्वागत छ। म चाहिँ पूर्व आइरहेको छु राम्रा घुम्न डुल्न कहाँ कहाँ बाहिरमा, ससुराहरू बाहिरमा। यस्तो यहाँको भ्यू दृश्य यस्तो छ। यो चाहिँ कान्छा काकाको घर हो, यो माइला काकाको घर हो। कस्तो हरियाली छ, साग छ, तोरीको साग त्यस्तो छ। यहाँ रायाको साग छ। परालको माछ छ, बाँसच्याङ छ, केराहरू केराको बोटहरू छ। बाँसच्याङ छ, हरियाली छ वरिपरि। पूर्वको मोरङ जिल्लाको डाम्राबेट भन्ने ठाउँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हेरेर साथ दिनुहोला। कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। मन परे लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। यस्तो घर छ हाम्रो काकाको, कान्छा काकाको घर। कति राम्रो छ। बाहिरबाट हेर्दा त्यस्तै छ, माथि भित्र जाँदा त्यस्तै छ। कान्छा काकाको यता यो चाहिँ माइला काकाको यस्तै छ। अब त नयाँ परियो पाहुना जस्तो। साथीहरू म यता जाँदैछु। कान्छा काका घर आएँ। सिमीको बोट छ, यी बारी वरिपरि चुलो छ। बाख्रा छन्। के भन्छ बिरालो कुद्दैछु। कस्तो सुविधा छ। त्यो पर तोरी फुलाउने